सबैलाई welcome छ है। मेरो नाम चाहिँ भुवन पाण्डे। यो चाहिँ दैलेखको काँडाचौर हो। पानी परेर यहाँ चाहिँ एकदम यहाँ तीजलाई एकदम गाह्रो भइरहेको छ। त्यही पनि आमाहरू छाता ओढी ओढी बबाल बबाल नाचिराख्नु भएको छ। यहाँ छाता हेरी हेरी छाता ओढी ओढी आइरहेको छ नै हेर्नलाई। यहाँ एकदम गाह्रो छ यहाँ दैलेखमा, हेर्न सक्नुहुन्छ। पानी पर्दा पनि छाता ओढी ओढी डान्स भइरहेको छ यहाँ चाहिँ। पानी परेको छ, तर पानी परे पनि आज तीजको दिन केटीहरूलाई कसैले रोक्न सक्दैन गाइस। पानी परिरहेको छ होइन, त्यही पनि तीजको डान्स रोकिएको छैन। पानी पनि आइरहेछ, तीजको डान्स पनि झन् हाम्रो नेपाली दिदीहरू, बहिनीहरू, आमाहरूलाई एकदम बबाल बबाल लागिरहेको छ तीजको डान्स चाहिँ यहाँ। कोही यहाँ हेर्नुहोस्, पानी परेर यता जानु परेको छ। यहाँ पसलहरू भइहाल्यो। यो चाहिँ काँडाचौर। पहिलातिर चाहिँ यति धेरै धेरै मान्छेहरू हुनुहुन्थ्यो यहाँ, तर अहिले चाहिँ मान्छेहरूको एकदम घटिरहेको छ। हेर्न सक्नुहुन्छ, कोही पारी हुनुहुन्छ छाता ओढी ओढी तीज एकदम बबाल छ। छाता ओढी ओढी तीज एकदम बबाल लागिरहेको छ। तिमीहरूलाई तीज लागेन?
पानी आएर हेर्नु न, तीज खतरा लाग्यो।
पानीले एकदम सताएको छ यहाँ दैलेख बजारमा। पानी पनि परिरहेको छ, छाता ओढ्दै तीज नाच्दै रमाइलो गर्दै एकदम रमाइलो भइरहेको छ यहाँ काँडाचौरमा चाहिँ। पहिला चाहिँ यो पुरै ग्राउन्डै भरिन्थ्यो, अहिले चाहिँ यो पानी परेर पानीको कारणले गर्दाखेरि भन्ने कि के को कारणले गर्दाखेरि भन्ने, यहाँ चाहिँ एक ठाउँमा भइरहेको छ। अनि यता पारी पनि डान्सहरू के के भइरह होला, हामी चाहिँ उता अहिले देखाउने नै छौँ। एकदम रमाइलो भइरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै बबाल बबाल। यहाँ देउडा यहाँ बुवाहरू चाहिँ देउडा पनि झ्याउ मानी मानी खेले जस्तो छ, यताउति नहल्लेर एकै ठाउँमा बसेर खेलिराख्नु भएको छ। एकदम रमाइलो, एकदम धेरै धेरै भएको छ। यहाँ के भइरहेको छ हेरौँ है। यहाँ चाहिँ अब नाच्ने गाउने काम हुन लागिरहेको रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले उता गएर एक दुईवटाको डान्स देखाउँछु। सबैले एकदम पानी पानी परी परी पनि कोही फोटोहरू खिचाउँदै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ। यहाँ चाहिँ डान्स चाहिँ हुन ला रहेछ, तर भइसकेको छैन अहिलेसम्म।
साथीहरू, योपालिको तीज चाहिँ यस्तै भयो, पानीले गर्दा अब सबै फर्किनु भइसक्यो होइन। अलिअलि कतै कतै गीत बजाएर नाच्नु भयो होला, नत्र यो पालिको तीज पानीले दैलेखमा भिज भइसक्यो। तीज पानीले भिज, सबै पानी परेर हैरान भएको छ यहाँ। एक दुई ठाउँमा चाहिँ गीतहरू चाहिँ बजिरहेको छ होइन। त्यसपछि चाहिँ यहाँ काँटाचौरमा आउने सबै मान्छेहरू चाहिँ फर्किसक्नु भएको छ यहाँ। तीज पानीमा भिज, सबै निराश भएर हिँड्दै हुनुहुन्छ पछाडि पछाडि। गाह्रो बनायो पानीले आज चाहिँ, एकदम गाह्रो बनाइरहेको छ। अब हामी पनि फर्किन्छौँ, बाँकी अब भिडियो आइहाल्छ होइन। भिडियो हेर्दै गर्नु होला, फलो गर्नु होला, टिकटकमा हेर्ने जतिले, युट्युबमा हेर्ने जतिले सब्सक्राइब गर्नु होला, बाँकी कुरा भइहाल्छ। ग्राउन्ड पुरै खाली, एकदम खाली भइरहेछ, सबै फर्किसक्नु। यहाँ आइसक्रिम यहाँ के के बेच्न ल्याउनु भएको रहेछ, बेच्ने मान्छेहरूलाई पनि घाटा लाग्यो होला। अब के गर्ने, पानी अब कतिखेर आउँछ थाहा नै हुन्न। पानी आएर चाहिँ तीजको व्यवस्था भइसक्यो। बाइकको त्यही छ, बाइक साइक निकाल्छौँ। अनि यहाँ माथि यहाँ घर घरमा तीज लागिरहेको छ। यहाँको तीज चाहिँ सकिसक्यो।